सामुदायिक विद्यालय छ, 3वटा ECD छ। हामीले 21वटा विद्यालयमा एकै ठाउँमा बनाएको सेन्ट WHO मापन चाहिएको फुड फर प्लानको संयुक्तमा हामीले सेन्ट्रल डिस्ट्रिब्युट खाना हुन्छ। तपाईँको एक कति राम्रो कार्यक्रम छ हेर्नु त, एउटै ठाउँबाट सेन्ट्रली फुड प्रोग्राम म्यानेजर राखेर हाइजेनिक खानाहरू भोलि पहिला खाना टेस्ट गरेपछि मात्र स्कुलहरूमा खाना डिस्ट्रिब्युसन हुन्छ। प्रत्येक दिन नयाँ एउटा ब्यालेन्स डाइट, 7-8 थरीको प्रोटिन भएको ब्यालेन्स डाइट बच्चाहरूले खान पाउनुहुन्छ। त्यसले धेरै कुराहरू फाइदा छ। एउटा कुरा प्यारेन्ट्सलाई त्यो खाना व्यवस्थापनमा तनाव भएन, धेरै तनाव हुन्छ बच्चाहरूलाई त। अब सामुदायिक पढ्ने विद्यार्थी हो त्यही हुन्छ, काम गर्ने पनि हुन्छ, बच्चाहरूलाई खाना के दिने। अर्को कुरा बच्चाहरू तन्दुरुस्त भएर आफ्नो शिक्षा हासिल गर्न पाए त, मेन्टली फ्री हुन पाए त हो। यस्ता कुराहरू धेरै पनि भएको छ। अब कोरियन हस्पिटलकै कुरा गर्दाखेरि हामीले भर्खरै नेपाल कोरियन गभर्मेन्टको सहयोगमा 1 अर्ब 28 करोड रुपियाँमा लगभग अन्तिम अन्तिम अवस्थामा हस्पिटल पुगिसकेको छ। लगभग 4 महिनापछि हामी यसलाई शुभारम्भ गर्ने तयारी छौँ। ब्लड ब्याङ्क इस्टाब्लिस भइसकेको छ। एउटा स्थानीय निकायमा चाहिने कुराहरू गर्न त सकिँदो रहेछ नि त। जुन सेन्ट्रल लेभलमा नभएका कामहरू स्थानीय निकायमा भएका छन्, जुन सेन्ट्रलमा एक्सेस नभएको कामहरू स्थानीय निकायमा भएका छन्, त्यो त पब्लिककै लागि गरेको हो नि त। हो, यो कुरा चाहिँ प्रत्येक स्थानीय निकायले कता कता पब्लिकसम्म छिर्न नसकेको हो कि, कता हामी खड्किएको हो कि, केमा हाम्रो कमी हो कि भन्ने पनि हामीले महसुस गरेर यसलाई अब कसरी परिपूर्ति गर्न सकिन्छ, मैले साथीहरूको अब धेरै अपेक्षा गरेको छु। ब्लड ब्याङ्क हाम्रो मध्यपुरवासीले ब्लड रगतको लागि कहीँ पनि जानु पर्दैन। तपाईँको मेरै संयोजकतामा लायन्स क्लबसँग एट्याचमेन्ट उहाँले 1 लाख क्यानेडियन डलर सहयोग गर्नुभयो। बाँकी हामी लगभग 1.5 करोड रुपियाँभन्दाको बढीको लगानीमा हामीले ब्लड ब्याङ्कको स्थापना गरेका छौँ। बन्दीपुर छिमी नगरपालिका पहिलो नगरपालिका हो, जुन स्थानीय निकाय हो, जसले भर्खर अस्ति भर्खरै एउटा ओल्ड एज पिपुलहरूलाई हामीले भ्याक्सिन एउटा लगभग 6000भन्दा बढी पर्छ जस्तो लाग्छ मलाई, निमोनियाको भ्याक्सिनको एज वाइज डिस्ट्रिब्युसन गरेका थियौँ हामीले। 80 वर्षभन्दा 70भन्दा माथिको 60भन्दा वर्षमा अन्ध भएपछि हामी त्यो पनि काम गर्दैछौँ। धेरै कामहरू गए। एउटा पब्लिकलाई कसरी मेन्टल्ली पनि एट्याच हुने र हार्मोनियस रूपमा कसरी एउटा साथीको भूमिका निर्वाह गर्ने भन्ने हिसाबमा भौतिक विकास सँगसँगै हामीले एउटा मानवीय संवेदनशीलता पनि सहज रूपमा उहाँसँग खेल्न सकेका छौँ। चाहे त्यो स्वास्थ्यको कुरा होस्, मध्यपृथ्वी नगरपालिका नै हो, फेरि अर्को दुइटा कुरा गरेको छ। प्रत्येक सहरी स्वास्थ्य क्लिनिक हाम्रो 9वटा वडामै सहरी स्वास्थ्य क्लिनिक छ, त्यसमा प्रत्येक दिन दुईजना फ्री चेकअप हुन्छ। 98वटा प्रकारको औषधि त्यहाँ फ्री पाउनुहुन्छ पब्लिकले। कति सहज छ हेर्नुहोस् त। साधारण ड्रेसिङ ती हुन्छ, उता कस्ट हुन्छ। एउटा गर्भवती महिलाको साधारण केसहरू ती एउटा स्थानीय वडा कार्यालय तल काम हुन्छ। यति सहज रूपमा पब्लिकहरूले सेवा पाएर भनेको सिंहदरबार घर भनेको यही त हो नि, होइन भन्नुहोस् त। यो त विकासका पाटोहरू भए। अब प्रशासनिक कुराहरूमा यति सहज भएको छ, तपाईँलाई एउटा नागरिकता लिनलाई एउटा सिपाही पहिला छिटो कार्यालय आफ्नो सम्बन्धित काम जिल्लामा पुग्नु, अहिले वडामै हुन्छ तपाईँको। हामीले नागरिकतामा गरेको सिफारिस छिटो केही नै हेर्नु उहाँले पुरो गरेर पाइदिनुहुन्छ। मैले नागरिकता लिन 54-55 नागरिकता तपाईँको घन्टा 2 घन्टा 3 घन्टा लाइन बस्नु पर्थ्यो। अहिले हामीले दिएको सानी गर्दा 1 मिनटमा त बढी म्याक्सिमम् आधा घन्टा नागरिकता फिर्ता पाउन सक्नुहुन्छ। यो प्रशासनिक काम धेरै सहज भएको छ। जस्तै अहिले ज्येष्ठ नागरिकको त्यो कार्डहरू बनाउन हामी नगरपालिका जानु पर्थ्यो, त्यसलाई वडामै ल्याएका छौँ लास्ट इयरदेखि। एउटा ज्येष्ठ नागरिक वडाइमा आफ्नो आफ्नो कार्ड बनाएर सक्नुहुन्छ। भत्ता वितरणको कुरामा पासबुकका लेखेर वडा कार्यालय ब्याङ्कहरू धाउनु पर्ने अवस्था थियो। अहिले पनि हामीले असहज व्यक्तिहरूलाई घरमै भत्ता पुर्याउने व्यवस्था गरेका छौँ। 9वटा वडाको कुरा गरेँ मैले हजुरलाई, घरमै भत्ता पुर्याउने व्यवस्था गरेका छौँ। कोही पनि व्यक्ति सहज असहज रूपमा घरमा बसिरहनु भएको त्यसलाई आर्थिक सहयोग देखेर मानवीय संवेदनशीलका कुराहरू पनि सेयर गर्ने गरेका छौँ, एउटा मोटिभेट गर्ने गरेका छौँ। हो, त्यही हिसाबले पनि एउटा स्थानीय निकायमा हामी जन निर्वाचित भएर आइसकेपछि एउटा पब्लिकसम्म हरेक कुरामा कसरी पब्लिकको साथी हुने हुने पाटो मेरो सोचाइमा। हामी कुनै लोकसेवा दिएर एउटा रिपिट पदमा जाहिर खान आएको होइन, त्यो नितान्त सेवा मैले यही पनि भनिसकेको छु। हामी जनताको पब्लिकमा हामी समर्पित हुन आएको हो। त्यसलाई कसरी समर्पित हुन सकिन्छ? हाम्रो कुनै 10 to 5 अहिले 9देखि 5सम्म हाम्रो कुनै ड्युटी हुँदैन। डन टु डक्स, बिहानदेखि बेलुकासम्म, राति कुनै पनि time ready for serving people. कसरी हामीले पब्लिकलाई सर्भ गर्न सकौँ त्यो उद्देश्यले हामी आएका छौँ। यो कुरामा कतिपय पब्लिकले बुझ्न पनि भएको छ, कतिले चाहिँ त्यस्तो कुराहरू आइ नै हाल्छ, तर त्यो अवस्थामा त्यो चिर्ने कुरा फेरि हामी निराश छौँ। मैले अहिले पनि भनिसकेँ, म त वेल प्रिपेयर भएर आएको छु। मैले भने त 79वटा काम गऱ्यो, 1%ले त्यसलाई थिचिदिन्छ, त्यसलाई कहिले निराश हुँदैन। म निराश हुन्न, किनभने म बुझेको छु नि त, मैले कुरा पब्लिकको सेवा गर्न आएको हो, म रिसाउँदिनँ, गर्व लाग्छ। 42-43 वर्ष भयो, 80-90 वर्षको बुवाले दुई हात जोड्दाखेरि यति गर्व फिलिङ हुन्छ, मैले केही गरेको छु भन्ने फिल हुन्छ र उहाँले गरेको नेगेटिभ भाइब सब बिर्सिन्छ हामीले। यो कुराले गर्दाखेरि अब जनमानसमा कसरी छिर्ने, पब्लिकले कसरी सेवा दिने भन्ने कुरामा हामीले एकदम अगाडि बढ्न सक्ने। पक्कै पनि स्थानीय निकायमा 10 वर्षको ग्यापमा 74देखि 84सम्म पुग्दाखेरिको यो पिरियडमा धेरै कामहरू भएका छन्, चाहे त्यो भौतिक विकासका काम होस्, त्यो पब्लिकले शिक्षाका काम होस्, तपाईँको नीतिगत पोलिसी मेकिङमा नगरपालिकाले ऐन संशोधनका कुराहरू भए, अहिले आफै एनपिआरमा पहिला हाम्रै वडामा हाम्रो नगरपालिकामा कोही पनि भर्ना नहुने अवस्था थियो। अहिले सामुदायिक विद्यालयमा भर्ना गरेर मान्छे क्यु बन्नुपर्ने अवस्था छ।